Let's welcome Santosh Tiwari from Makwanpur.
आयो है होली, यो सबैभन्दा मजाको चाड। त्यो दिन ककसका छोरीको निधारमा सिन्दुर लगाइन्छ, पत्तै पाइँदैन कि। सिन्दुर लाउँदैमा श्रीमती हुने भए मेरो अहिले 200-300 वटा श्रीमती हुन्थ्यो होला। फेरि यो होली उमेर अनुसार फरक फरक तरिकाले मनाइन्छ कि। 13 वर्षसम्मको उमेरकाले आफ्नै पिचकारी र आफ्नै लोला प्रयोग गरेर होली खेल्छन्। 13 वर्षभन्दा माथिकाले चाहिँ आफ्नो पिचकारी र अर्काको लोलाले होली खेलिन्छ। सबैलाई समान त गर्नु पर्यो नि, हैन? खर्च बिहोर्नु पर्यो, घरको जिम्मेवारी छोरो सबैतिर निभाउनु पर्यो नि त। फेरि बेलुका दारू पनि त खानुपर्छ नि। फेरि यो दारू नखाइकन होली मजै आउँदैन कि। फेरि दारू खाएपछि होली खेल्नलाई साथी पनि चाहिँदैन, सिधै नालीमा चिप्लेकिरासँग। होलीको दिन म र हामी साथीहरू फेरि होली मनाउने पार्टी गर्ने भनेर प्लान बनायो कि। अनि सबैजना मिलेर दारू सारू बोकेर घरभन्दा तल्लोपट्टिको आला चौरमा जाने प्लान भयो र आला चौरमा गइयो। त्यसपछि सुरु भयो हाम्रो होली, दारूको कसले घ्याम्पो हान्ने। त्यसपछि एकछिनपछि यसो यताउति हेरेको त केटाहरू त आलमा भैँसीसँग होली खेलिरहेको छ। अनि भैँसी त पुरै सप्तरङ्गी छ, केटाहरू पुरै कालो। समस्या त त्यहाँनिर पर्यो जब भैँसी दुहुन थाले कि। भैँसी दुहुन थाल्छ नि, एक थुनभन्दा छैन। त्यसपछि त गाउँभरिका मान्छे मिलेर पुलिसलाई फोन गरेछन् कि किन रहेछ भनेर यसो सोचेर हेर्न गएको त यो जँड्याहरूले हाम्रो भैँसीको तिनटै थुन काटेर खाइदियो सर पो भन्छ। जब एक थुने भैँसीमाथि मैले एक गाग्री पानी खनाइदिएँ नि, त्यसपछि त मान्छे भागा भागे। त्यसपछि मेरो साथीले कहाँ साथी आजको दिन त दारू खाने होइन नि, भाङ खाने हो नि भनेर एक झोला भाङ बोकेर पो आएछ। अब भाङ त खाने कसरी खाने देखाएको छैन, टिभीमा त सेतो झोलमा घोलेर खाइदेखाएको थिएँ नि त। मैले पनि एक ठेकी मै ल्याएर भाङ पिसेर मिसाइदिएँ।
अब के चाहियो?
अनि मै देखेपछि त गाउँभरिका मान्छेहरू त म पनि खान्छु मै, म पनि खान्छु मै भनेर सबै आउन थाले। गाउँभरिकोलाई बाँडेको, त्यसपछि गाउँमै पुरै बौलाइगयो नि। कोही रोइरह, कोही कराइरह, कोही हाँसिरह, कोही सुँगुर जस्तो भित्तामा बारीको भित्तामा गएर टाउको जोतिरहेछ। फेरि मेरो फेरि तालै छुट्टै छ। म यतिसम्म पागल भइसक्यो कि आफ्नै घर गएर बाउलाई ए दाइ यो सन्तोष तिवारी घर यही हो भनेर सोधिरहेको रहेछु। अनि बाउले पनि ऊ त्यो भनेर गोठ पो देखाइदियो। गोठमा जान्छु त बाउ र आमा त घाँटीमा टाइ लाएर घाँस खाइरहेको छन्, दाम्लो भनेको हो के। अनि यताउति दायाँ बायाँ हेर्छु, दाजुभाइ त टन्नै छन्, कोही आँ गर्छ, कोही म्या गर्छ। म त पागल झन् झन् तनाव त त्यतिखेर भयो नि मलाई। मेरो सारा परिवारको सदस्य 4 पाउ टेक्छ, म 2 पाउ कसरी टेकिरहेको छु? लौ त्यसपछि मैले ए बाउ तिमीलाई लाज लाग्दैन, नाति खेलाउने उमेरमा छोरोको अंश घटाउने भन्दै म राँगोसँग जुधिरहेको रहेछु कि। अनि यो कुरा म मेरो साथीलाई सुनाउँछु भनेर साथीको घर गएँ, 4 पाउ टेक्दै। साथी घर जान्छु त साथी घरको पिँढीमा बसिरहेको रहेछ कि। अनि मैले देश जाने बित्तिकै साथीलाई भने, ओइ साथी के भएको हेर्न हाम्रो घरमा, हिजोसम्म म मात्रै सन्तान थिएँ, आज त मेरा दाजुभाइ बढेर मेरो अंशै सिद्धिने भयो नि, मेरो बाउलाई रोक्नु पर्यो यार भनेको। मेरो साथी त के भन्छ यार, तैँले त यार तेरो घर चिनिछस्, मैले त मेरो घर पनि नचिनेर ऊ यो अङ्कलको घरमा कामदार बनेर बसिरहेको छु भनेर आफ्नै बाउलाई देखाइरहेछ। अनि त्यसपछि या चिन्ता नगर म तेरो घर भेटाइदिन्छु भनेर साथीलाई लिएर त्यहाँबाट हिँडेँ। अनि हिँड्दै हिँड्दै गएको थिएँ, बाटोमा चारवटा बाटो आइदियो कि। त्यसपछि त पुरै कन्फ्युज, एकछिनपछि त हामी के गरेर हिँडेकै थाहा छैन कि। फेरि एकछिनपछि त साथी र मैले एकअर्कालाई चिनेनौँ। अनि हामीले उसलाई सोधिरहेछौँ कि तिमी को हो? अनि त्यसपछि हामी एकअर्कालाई हेर्दै हामी त हरायौँ भनेर गुवा गुवा चोकमा बसेर रोइरहेको छ क्या। अब हामी रोएको देखेर गाउँभरिको मान्छे आएर पनि रोइरहेको छ। ए दाइ तपाईँहरू चाहिँ किन रोएको भनेको, तिमीहरू रोएको देख्यो त्यही भएर रोएको भन्छ गाउँलेहरू पनि। अनि छेउमा एउटा अङ्कल पनि स्वाक स्वाक गर्दै रोइरहन्। ए अङ्कल तपाईँ चाहिँ किन रोएको नि भनेको, बाबु मेरो छोरो हरायो खोजिदेऊ न भन्छ। अनि भन्नु नि त तपाईँको छोरो कस्तो छ भनेर भनेको, मेरै फोटो झिकेर दिन्छन्। त्यो त मेरै बाउको रहेछ यार। अनि भएन, म आफूले आफूलाई नै खोज्नलाई म हिँडेँ त्यसपछि। अनि हिँड्दै हिँड्दै गइरहेको थियो, अलि माथि पुगेको एउटा अन्टी घर अगाडि उभिएर बसिरहनु भएको रहेछ कि। अनि गएँ लुइँले, ए अन्टी तपाईँले सन्तोष तिवारी मान्छे देख्नु भएको छ? त्यो मान्छे हराएर उसको बाउ बिचरा तल बसेर रोइरहेको छन् भनेको। अन्टी त के भन्नुहुन्छ थाहा छ? बाबु उसको छोरा मात्र होइन, मेरो पनि लोग्ने र छोरा दुइटै हराएको छ, लौ न तिमीले त खोजिदिनु पर्यो भन्छन् उल्टे। अनि यसो घडी हेरेर रात परिरहेछ। ल अन्टी खोज्न त खोजौँ न, भोलि खोजौँ न, आज त रात परिगयो, आज एक दिनको लागि यहीँ बास दिनु पर्यो मलाई भनेको। ल हुन्छ बस नि त भन्नुभयो। त्यो दिन त्यही घरमा बास बसियो। बिहान उठ्दा त आफ्नै खाटमा। फट, यो भाङले त बिजो गर्ने रहेछ नि यार। त्यही भएर कसैले नखानु है। जय Holi. Thank you, thank you, that's my time.